हामी राजनीतिमा संलग्न भएको मुख्य कारण मध्येको सामाजिक आर्थिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन। सामाजिक आर्थिक रूपान्तरणको मुद्दा भनेको केवल राजनीतिक ज्ञानबाट मात्रै होइन, अर्थशास्त्र अर्थतन्त्रको ज्ञान बेगर र राजनीति र अर्थतन्त्र एकअर्काका पूरक हुन्। यो दुईटै विषयलाई जोडेर अध्ययन गर्न सकिएन र त्यसअनुसारको देश निर्माणको नीति बनाउन सकिएन भने कोही राजनीति मात्रै पढ्छन्, कोही अर्थतन्त्र मात्रै पढ्छन्। यी दुईटाको बीचको सम्बन्ध के छ, एकले अर्कालाई कसरी प्रभावित पार्छन् र त्यो नबुझिकन देश या देशको नीति बन्यो भनेदेखि त्यसले सफलता प्राप्त गर्न सक्दैन। तर पनि धेरै मानिसहरू यस विषयमा खास गरी आर्थिक कुरा गरेपछि मान्छेको टाउको दुख्छ, त्यसको तथ्याङ्क, त्यसको हिसाब किताब भनेपछि मान्छेलाई चित्त बुझ्दैन। राजनीतिको कुरा भने चाहिँ जटिलो भाषण, अर्कालाई गाली प्रहार भनेपछि मान्छेलाई खुब मनपर्छ, तर न गालीले देश बन्छ। अब डेटा मात्रै व्याख्या मात्रै गरेर पनि पुग्दैन, त्यसको चाहिँ सम्बन्धहरू, अन्तर सम्बन्ध चाहिँ राजनीति र उसको चाहिँ कसरी चाहिँ प्रकट हुन्छन् भन्ने कुरा बुझ्यो भने मात्रै देश निर्माण गर्न सकिन्छ। त्यस कारणले अर्थशास्त्र पढ्नु अनिवार्य हुँदो रहेछ। र मलाई पनि यो अर्थमन्त्री भएपछि आर्थिक क्षेत्रको अध्ययन यति जरुरी विषय रहेछ नि, त्यो नगरिकन देश परिवर्तन गर्ने काम कल्पना र गफमा हुँदैन। निश्चित तथ्य, योजना, भिजनमा मात्रै निश्चित र निर्धारित हुन्छ। त्यस कारणले यो पढ्नुपर्छ भन्ने एउटा भित्रैबाट दिलदेखि नै आउन थाल्यो। त्यस कारणले म निरन्तर यसमा अध्ययन पनि गरिरहेको छु। यही सिलसिलामा म अर्थशास्त्रको ज्ञानलाई बढाउनको लागि, किनभने अर्थशास्त्र भनेको चाहिँ अर्को पनि कुरा हो, मान्छेको जीवन हो। इकोनोमी भनेको लाइफ अफ the people, जीवन त चेन्जिङ छ नि, परिवर्तनशील छ। अर्थशास्त्र पनि, अर्थतन्त्र, आर्थिक नीति पनि चाहिँ परिवर्तनशील हुन्छ। आर्थिक क्रियाकलाप अगाडि बढाउन, सामाजिक क्रियाकलाप अगाडि बढाउनको लागि पनि हामीलाई जनसङ्ख्या चाहिने भन्दा कम भइसक्यो। त्यसो भए जनसङ्ख्या घटाउने नीति लिने कि अब बढाउने नीति लिने? जनसङ्ख्या एउटा निश्चित साइज नभइकन इकोनोमीलाई त्यसले चाहिँ धक्का दिनै सक्दैन, किन मार्केट, मान्छे नै मार्केट, बजार हो नि। बजार विस्तार नभएसम्म इकोनोमी बढ्छ? बढ्दैन। त्यस कारणले जनसङ्ख्याको ग्रोथ, जनसङ्ख्याको घट्दो क्रम, विकास, अर्को अस्पताल कति चाहिने, अर्को कति चाहिने, यी जम्मै कुरा चाहिँ के भने अर्थशास्त्रीय हिसाबले एउटै डेटाबाट 10वटा कुराको गणना सँगसँगै गर्न सक्छौँ र हामी आर्थिक क्षेत्रका व्यापक विश्लेषण हामी गर्न सक्छौँ र कहाँ फोकस गर्ने, कहाँ बढी उपलब्धि हुन्छ, प्रतिफल कसले बढी दिन्छ, दुईटा उस्तै काममा कसबाट बढी प्रतिफल हुन्छ, त्यस हिसाबले नै हामीले राजनीतिक अर्थशास्त्र बारेमा जानकारी राख्ने, अध्ययन गर्ने काम गर्नुपर्छ। सबभन्दा पहिला त म आफैलाई के कुराले पिन्च गर्यो भने, म चाहिँ जब अर्थमन्त्री भएँ त्यस बेला मलाई चाहिँ मैले कति पढेको भएर एउटा फर्म भर्न हुँदो रहेछ, सोसियोलोजीमा मास्टर्स भनेर लेखेँ। हुन त म आइकम पढेको, बिए इकोनोमिक्स मेजर लिएको, टेक्निकल्ली सोसियोलोजीमा मास्टर्स गरेको। र मेरो बारेमा के लेखियो भने पेपरहरूमा अर्थशास्त्रै नजाने मान्छे, पहिलो त डाक्टर मात्रै हुने त्यो बेलासम्म, डाक्टर पनि नभएको, अर्थशास्त्र पनि नजाने, बोल्यो पनि। अनि मलाई के लाग्यो भने पढ्छु अब भनेपछि म पिएचडी पनि गर्नु पऱ्यो भन्ने लाग्यो। र मैले अहिले चाहिँ म आर्टिफिसियल इन्टेलिजेन्सले नेपाली समाजमा कसरी आय अन्तर ल्याउँदैछ भन्ने विषयमा मेरो पिएचडीको थेसिस। पुरानो कुरा गरेका नेताहरू अबको समयमा अर्थतन्त्रको स्वरूप र सामाजिक स्वरूपमै यसले कस्तो चेन्ज ल्याएको छ भन्ने अध्ययन नगरिकन अबको राजनीतिक नेतृत्व प्रदान गर्न गाह्रो छ, कठिन छ। त्यस कारणले नेताहरू अपडेट हुनुपर्छ, नयाँ परिवेश अनुसार यो अध्ययनलाई निरन्तर अगाडि लानुपर्छ, किनभने समाज निरन्तर एकदम फास्ट चेन्जिङ छ।